दाङ जिल्लामा हालसालै केरा खेती गर्ने किसानहरूको सङ्ख्या उल्लेखनीय रूपमा वृद्धि भएको छ। विशेष गरी देउखुरी क्षेत्रको माटो र सिँचाइको सुविधा केरा खेतीका लागि उपयुक्त भएकोले किसानहरू यस व्यवसायतर्फ आकर्षित भएका छन्। कम लगानी र श्रममै राम्रो आम्दानी हुने भएकोले केरा खेती व्यावसायिक कृषिका रूपमा स्थापित हुँदै गएको छ। यसले किसानहरूको आर्थिक स्थिति सुधार गर्न महत्त्वपूर्ण भूमिका खेलेको छ। यस क्षेत्रमा व्यावसायिक केरा खेती गरिरहेका किसानहरूले केराको खेती अन्य कृषि बालीहरूको तुलनामा सजिलो र कम जोखिमयुक्त भएको बताएका छन्। केरा खेतीको लागि जग्गा व्यवस्थापनपछि मुख्य रूपमा पानी, मल र समय समयमा गोडमेल आवश्यक पर्छ। तर अन्य बालीहरू जस्तै धेरै मेहनत गर्न नपर्ने उनीहरूको अनुभव छ। किसानहरूले उत्पादन भएको केरा बजारमा बेच्न कुनै समस्या नपरेको बताएका छन्। धेरैजसो किसानहरूले उत्पादन बारीमै व्यावसायिकहरूले खरिद गरिरहेका छन्, जसले गर्दा बिक्रीका लागि थप मेहनत गर्नु पर्दैन। कृषि अर्थविज्ञका अनुसार दाङमा वार्षिक 4535 मेट्रिक टन केरा उत्पादन गर्छ। यस उत्पादनले जिल्लाको वार्षिक मागको करिब 60% पूरा गर्छ। यद्यपि चाडपर्वका बेला बाहिरी जिल्लाबाट केरा आयात गर्नुपर्ने अवस्था रहन्छ। देउखुरी क्षेत्रका साथै गढवा गाउँपालिका, घोराही उपमहानगरपालिका, शान्ति नगरपालिका र तुलसीपुर उपमहानगरपालिकाका विभिन्न ठाउँमा पनि व्यावसायिक केरा खेती फैलिएको छ। किसानहरूले केरा खेतीको फाइदा देखेर धान खेती जस्ता परम्परागत बालीहरू त्यागेर केरा खेतीतर्फ आकर्षित भएका छन्। कम जोखिम, सजिलो व्यवस्थापन र राम्रो बजार मूल्यका कारण केरा खेती एक सफल व्यवसायको रूपमा देखा परेको छ।